आज बिहान मैले चाहिँ गर्नु होइन, त्यसपछि हामी हेटौँडा सहिद स्मारक पार्कमा आएका छौँ। त्यहाँ हामी भित्र यहाँ पार्कहरू घुम्नेछौँ होइन, बनाएको छ। बिहान ढिलो भएको हुनाले चाहिँ चाँडो अलि। सहिद स्मारक पार्क घुमेर आएपछि हामी चाहिँ नास्ता हुँदैछ। हामी अब यहाँ घुम्न भित्र छिर्दैछौँ। एउटा चाहिँ हिजोदेखि भ्लग चलिरहेको छ कि मेरो, त्यसैले बिहान चाहिँ आज बिहान रेकर्ड गर्न पाएन, हिजो चाहिँ रेकर्ड भएको थियो, रेकर्ड गरेर आज चाहिँ छिटै हिँड्ने भनेर अचानक झापझुप गरेर अलि बिहान रेकर्ड गर्न पाइएन। त्यसैले अहिले चाहिँ हामी यहाँ सहिद स्मारक पार्क घुम्ने छौँ, हेटौँडामा रहेको। यहाँ मूल गेट रहेको छ, एउटा छिर्ने। हामी स्मारक पार्कभित्र छिरिसकेका छौँ गेटबाट चाहिँ होइन। अनि यतातिर पार्कहरू छ, के के छन् यहाँ तपाईँले सबै देखाउनुहुन्छ है। यतातिर त्यो पार्कहरू भयो, जिउ पार्कहरू भयो, यहाँ बाँदरहरू, उयोहरू, कछुवा, ल मयुर। चितुवा।
कस्तो व्हाइट कलरको कालिज है, लाप्पा रहेछ, लाप्पा परेवा।
कालिज पनि छ अर्को त्यो खैरो, दुई थरी रहेछ क्या।
आशीको दिदी त अलवेज।
पुरा पार्क भयो, पार्कबाट हामी भित्र छिर्यौँ। यतातिर यस्तो बस्ने ठाउँहरू भयो। यता शहीदहरूको भीमदत्त पन्त, वीरेन्द्र राजवंशी, विक्रमबहादुर थापा। घुमेर हामी यो माथि जाने भयो। रमाइलो देख्ने भयो। अर्को ग्रुप छ यहाँ स्कुलको।
मलाई खासै इन्ट्रेस्ट छैन क्या फोटोमा, अलि फोटोतिर इन्ट्रेस्ट छैन क्या खासै, चाहिँदैन मलाई त। त्यहाँ भएपछि भइहाल्यो होइन। फोटो फोटो लागि धन्यवाद। ग्रुपहरूको मैदानमा।
अनि यता हेर्नु न।
खरैया।
फेरि गर्नु, ओ फेरि गर न दोस्त। म त गएँ, फेरि गर्दैन फेरि।
लक्का परेर दाँतको काली पनि छ दुईटा दुईटा नि हाल्यो।
ओ दारो, ओ हेरिदियो त यार। यता हेर केटा, हिँड्न। त्यहाँ त अनि मैले खै आइपुग्छु यार।
पिकक होला नि।
ए पिकक, पिजन अरे।
Online classes be like ठ्याक्कै थियो त त्यो मिस पिककलाई कल गराएर।
okay.
काठमाडौँको नौताले धर नै।
बाख्नु धारा।
हामी अगाडि जाँदैछौँ। अब तल हेरेर आइसक्यौँ। अब माथितिर बनिरहेको छ पनि। कसरी भयो, शालिगहरू छन् यहाँ चारैतिर। शहीद स्मारकको चाहिँ यो शहीदहरूको यहाँ यता शालिगहरू छ बनाएको छ, चारैतिर यस्तो बनाएको छ। यो माथिबाट हामी माथिबाट हेरेको अहिले चाहिँ माथि हेर्न मिल्ने भएको हुनाले चाहिँ बनाएको रहेछ। त्यसबाट हामी यो अवलोकन माथिबाट हेरेको आइसकेको थियौँ। माथि आएर यहाँ फोटोसुट भयो, फोटोसुट र यहाँ फर्किसक्नु भएको छ। तल चुक्नु भएको ग्रुप छ, म माथि यहीँ छु। यो माथि छु हेरेर यहाँ सुन्यो। यता यहाँ नेपालको नक्सा बनाएको छ ठुलो सिमेन्टीको, सबै छुट्याएको छ हिमाल पहाड चढाएको सिनहरू। यहाँ पछाडि परतिर चाहिँ यत्रो हिमाल पहाड चढेको सबै छुट्याएको छ। अब अनि अगाडि सरिरहेको छु म, अगाडि हेर्दै थियो। अब पनि ग्रुप अगाडि गइसक्यो, पछाडि छु। पछाडि बाटोमा एक्लै मान्छे धेरै आएन, भ्रमणहरू टोली भयो।
त्यतिकै मिलाएरै
फोटो खिच्न आएको है अरूले। यता खेल्ने कुरा नै छ, पिङहरू छ, डुङ्गाहरू छ, विभिन्न कुराहरू यहाँ खेल्नका लागि मनोरञ्जन पनि छ। यतातिर यहाँ फोटोसुट चलिरहेको छ जस्तो लागिसक्यो। हामी त यो सब यहाँ सबै स्टुडेन्ट हुनु मेरा यी सब याका हुन्। एकदम त यहाँ फोटो खिच्नु भनेर चाहिँ वालमा फोटो खिच्न लाग्ने अब एकछिनै। त्यसपछि हामी यता क्याम्पहरू पनि छ हेर्नको लागि। अब हामी यहाँ सबै घुमेर चाहिँ पार्कहरू घुमेर सकियो। अब खाजा खानका लागि खाजा खाएर चाहिँ अनि फेरि हामी सौराहा, आज सौराहा बिहानै हिँडेको यता आयो सहिद स्मारक हेटौँडामा। अब सौराहा पनि आज सौराहातिर लगभग बास हुन्छ होला हाम्रो।
उसो हाम्रो।
अहिले टोलीहरू आउँदैछ, हाम्रो टोली अगाडि टोली पछाडि। अब खाजा खाने अनि त्यहाँबाट फेरि जाने आज सौराहातिर हात्ती गैँडाहरू हेर्नका लागि, त्यो पनि देखाउनेछु तपाईँहरूको लागि। तपाईँहरूलाई अब खाजा खाइन्छ, खाजा पछि अनि मोबाइल पनि चार्ज सकिसक्यो, चार्ज गर्नु छ। सौराहासम्म चार्ज हुन्छ। अनि त्यसपछिहरू बाँकी नै छ। के भन्नुहुन्छ भन्नु?
के भन्नु अब हजुरको सब्सक्राइबर युट्युबमा हाल्नु।
चलिरहेछ नि त। हिजोको पनि हालेको अपडेटै गर्न पाएको छैन, नेटले धोका दिए, डाटा लिएर चाहिँ गरेको छैन। अब नेटै हालिरहेको छु। ठिक छ, कसैको च्यानल सब्सक्राइब गर्नु छैन भन है ल। चाहिँ हजुर, हामी सब घुमेर चाहिँ अब गेट बाहिर निक्लिँदैछौँ। अब
YouTube channel.
हाम्रो गाडीका साहुबा हुनुहुन्छ यहाँ चाहिँ।
माथि जानुहुन्न?
अब खाजा खाने यहाँ के के अब अन्डा तरकारी खाने भने मैले फेरि मासु केही खाँदैन कि फेरि। यहाँ दुइटा केटा चाहिँ अन्डा मासु अब जिरीपुरी खान्छ, जिरीपुरी जे खान्छ उसैले उयो व्यवस्था गरेको छ। अघि अर्डर दिएर गएको, रेडी भइसकेको छ होला।
अब हामी नास्ता खान्छौँ। ओके, त्यसपछि हामी सौराहाको चाहिँ भनेको मैले गाडीमा खिचेँ होइन, गाडीमा चाहिँ अब सिटहरू मिलेर हुँदैन, अगाडि बस बाइकमा सुहाउँदैन, त्यसैले चाहिँ गाडीमा चाहिँ मैले खिचेको छैन। अरू बाहिर मात्रै घुम्ने ठाउँ मात्रै खिचिरहेको छु। ओके भाइ, अहिलेलाई हामी चाहिँ अब चितवन साइडमा बाई बाई गरेको छ। हामी सौराहामा आइसकेका छौँ। सौराहामा हात्ती साथी हेर्नको लागि अरू अगाडि गइसक्नु। अब म पिङ खेलेको भएर यहाँ सरहरू सर मिसहरू हामीसँग छौँ पछाडि, अरू सबै विद्यार्थीहरू अघि गइसके। अब खाना खाएको छैन। अब यहाँ सौराहामा हात्ती फुकाइसके जस्तो छ, चरन गइसके जस्तो छ, हेर्न त केही छैन जस्तो छ। अब लगभग फर्किनु पर्ने जस्तो छ, उता नगइकन फर्कियो भने यस्तो सर्कस छ, सफारीतिर गयो भने मात्रै वनमा सबै फर्किनु भयो उताबाट। हात्ती फुकाइसक्यो कि त्यही चराउनुतिर गइसके, त्यसैले
ए, हात्ती हेर्न आएको हामी यहाँ। हात्ती त वाइन देखेको नि त।
त्यो प्रजनन सेन्टर हो कि त्यहाँभित्र?
त्यहाँभित्र हात्तीहरू हुन्छ। हामी अन्त वन हात्ती आएको थियो एकचोटि,
ल भनेपछि अस्तिको जहाँ बस्छ थियो त्यहीँ गएर बस्नुपर्छ क्या अब। त्यो छाउमा ठ्याक्क गएर बसेपछि
यहाँ।
त्यो छ नि छाउमा सबैभन्दा धेरै छाया परेको कुन छ, त्यही हो कि गएर बसेको हामी। त्यहाँ अझै पोका हुन सक्छ है, अस्ति भर्खर आएर गरेको।
सबजना फर्किनु भयो। अब ढिलो भइसक्यो अहिलेसम्म त गएन, सबै हात्तीहरू गएछन्, फर्कियो। यहाँ पनि सरहरू जानुभएको थियो, अरू सरहरू भित्र जानुभएको थियो। हामी रिजर्भमा पुल तरेर फर्किसक्यौँ। भोजन मात्रै गएको अरे। यहाँ पुल हल्लाएर फेरि बनाएर पुल हल्लाएर अगाडिबाट अब यहाँ सब पिङ खेल्ने मात्रै भएर सौराहा ऊ त्यहाँ पारिपट्टि थियो कि अहिले चाहिँ अभाइलेबलको भएर चाहिँ चराउँदै गइसकेको हात्ती, त्यसैले हामी गइएन। सर मात्रै त्यहाँ बिचरा फर्कियो, पुल तरेर, पुल तर्नु मात्रै आयो जस्तो भयो। अब फेरि हामी म्युजियममा जान्छौँ होला सायद। सबै हेरिसक्यो।
सकिन्छ।
यस केटा पिङ खेल्न गइसक्यो त आतुरी भएर अघि नै खेल्न दिएन। अब हात्तीले हेर्न जाने त तोडाइहाल्यो। यहाँ पिङ खेल्न झुम्बिसक्यो।
स्यालबटुरा त नआइरहल भइभएर आइरहेको
हाँसिरहेको त दालाई। हाँसिरहेको छु।
सब हात्तीहरू भनेर होला, हात्तीहरू सब लिएर गइसक्यो गाह्रो। हामी चितवनको सिजीमा आएका छौँ। हामी सौराहा पछिको अर्को यहाँ सिजीमा, चितवन सिजीमा आएको। भित्र जानको लागि अब यहाँ एलाउड त्यो क्यामेरा थाहा छैन, क्यामेरा लगभग एलाउड नै होला। भित्र चाहिँ मन्दिरभित्र चाहिँ जान पाइँदैन भन्ने कुरो आइरहेको छ। 4 वर्ष भइसकेको छ जान नदिएको। यहाँ सबै हामी लाइनबद्ध छौँ। एकजना भित्र छिर्छ अनि त्यसपछि भित्रबाटै हामी मन्दिर हेर्नु चाहिँ
फोटो हान्दिउँ आकाश।
तेजीको बाटोभित्र छिरेका हौँ। बिचमा गणेशको राखेका छ। घुम्दै घुम्दै यता सब ढुङ्गे धारा भन्ने छ यता। यहाँ अझ रातिमा चाहिँ राम्रो देखिन्थ्यो, देहमै आएको भएर चाहिँ खासै राम्रो नदेखिए पनि सबै मोमो जस्तै छ।
यो हिँड्ने बाटोमा नि कहाँ खिचेर त नि अनि उता गएर खिच न यसलाई, त्यहाँ रथको अगाडि।
अगाडि जान्छौँ। अगाडि गएर त्यता यतातिर यहाँ विभिन्न मूर्तिहरू छन् कृष्णका, राधा गोविन्दहरू यहाँ अरूहरू छन्। भगवद् गीता सार भनेर लेखेर घामको परेको भएर खासै देखिएको छैन। देखिन्छ
आयो भइहाल्छ नि, आयो भइहाल्छ।
चाहिँ कृष्णको यो सुरु स्टेप भएको थियो भने बाट सुरु स्टेप भएर उसले खोला नदी तरेर शेषनागले चाहिँ देखाएको भयो। त्यसपछि यहाँ दोस्रो अवतारमा चाहिँ 1600 गोपिनीको साथमा चाहिँ कृष्णको देह चाहिँ नाचेको, गोपिनीहरू नाचेको देखाएको छ। यो कुरा एउटै यति पिक्चरले चाहिँ गीताको पुरै सार बताएको छ क्या।
यताबाट ल
हामी अगाडि बढेर आएको राजा यादवको बुद्ध मूर्ति
सरले त भजन लाउँदै हिँड्नु भएको थियो।
होइन, त्यहाँ बजेको तिहारको
बसेर आइसक्रिम खाएर गएको नि।
सरले चाहिँ के भन्नुहुन्छ? हामी यता अगाडि यता हिँडेर सबै देखाएर भनेर अगाडि हिँडेको के के छ कति कति रहेको छ यसमा।
भोलि पछि म यहाँ आएर खोल्ने हो। नमस्कार। ओए नमस्कार भन्नु भएको नेपाली।
माथिपट्टि आएर माथिपट्टि आएर दामी देखिँदैछ सिन चाहिँ। यतातिर पारिपट्टि के अरे जस्तो बनाएको छ। यो फ्याक्ट्री, यतातिर फ्याक्ट्री छ। त्यो फ्याक्ट्रीको अलिकति त्यो फ्याक्ट्री चाहिँ यहाँ पछाडि यतापट्टि फ्याक्ट्री, त्यहाँ के बनाएको बस्न आइरहेको होइन परमा छ। अझै आउने छ टोली किन एकदम रमाइलो माथि उनीहरू चाहिँ घरमा झरेको तल हिँड्दै रमाइलो। हामी पछि आइसकेका छौँ, अगाडि यहाँ होटल थियो, हामी गाडीमै छौँ। अब चाहिँ यो चाहिँ होटल होम the सन भन्नेमा चाहिँ हामी त्यहीँ आज बस्ने, बसोबास गर्ने। हाम्रो भोलि खाना उठेर यहाँबाट लुम्बिनी कपडा उद्योग कारखानातिर गइन्छ। हेर्नुहोस् त्यहाँ रमाइलो।